हरूले स्वास्थ्य संस्थाहरूको सेवालाई कसरी लिएको छ भन्ने विषयमा हामीले 100 जना नगर क्षेत्रभरिको 100 जना सेवाग्राहीहरूसँग यसो सर्वे गर्ने क्रममा बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 को स्वास्थ्य चौकीको सेवाबाट चाहिँ 20 जनासँग चाहिँ हामीले अन्तर्वार्ता गर्दाखेरि हाम्रो केही चेकलिस्टहरू थियो। त्यसमा चाहिँ नागरिकहरूलाई हामीले सोधेका थियौँ, यो स्वास्थ्य संस्थाको सेवा कस्तो छ, त्यो सेवाप्रति कति सन्तुष्ट हुनुहुन्छ, अझै सुधार्न के गर्नुपर्छ लगायतको सवालहरूमा सोधेका थियौँ। त्यो विषय चाहिँ स्वास्थ्य व्यवस्थापन समिति केही दुई चारजना सरकारवालाहरूसँग चाहिँ राखेर सामाजिक परीक्षण कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमको औपचारिकताको लागि आजको यो सामाजिक परीक्षण कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्दैन स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष एवं यस वडाका वडा अध्यक्ष उद्धव प्रसाद पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि स्वास्थ्य व्यवस्थापन समितिका सदस्य चन्द्रकुमारी दर्जीजीलाई अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य चौकीका इन्चार्ज तथा समितिका सदस्य सचिव पृथ्वी चन्द भगतज्यूलाई आसन ग्रहणका लागि अनुरोध। यस वडाका वडा सचिव तथा स्वास्थ्य व्यवस्थापन समितिका सदस्य सीता बास्कोटाज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा आसन ग्रहणका लागि भीमबहादुर कोइराला, दिल्लीबहादुर कार्की, दुर्गा राई, दिल्लीमाया राई, भोगेन्द्र डाँगी लगायत सम्पूर्णलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यहाँ चाहिँ यो स्वास्थ्य संस्थामा 10वटा प्रश्नहरू सोधेका थियौँ। त्यसमा पहिलो प्रश्न थियो, यो स्वास्थ्य संस्थामा तपाईँ के सेवा लिन आउनुभएको भनेर सोद्धाखेरि 20 जना मध्ये किन गर्नुभयो भन्ने विषयमा सोधिएको प्रश्नमा 4वटा अप्सनको जवाब थियो। त्यसमध्ये चाहिँ 10 जनाले नजिक भएर भनेको छ भने भनेको 50% नागरिकहरू नजिक भएर आउँदो रहेछ। सेवाको गुणस्तर राम्रो भएर 5 जनाले जुन चाहिँ त्यसको चाहिँ 25% हुँदो रहेछ। स्वास्थ्यकर्मीहरूको व्यवहार राम्रो भएर 2 जनाले भनेको छ, जुन चाहिँ तपाईँको 10% हुँदो रहेछ। त्यस्तै अरू कुनै विकल्प नभएर 3 जनाले भनेको छ। यो समग्रमा हेर्दाखेरि यो स्वास्थ्य संस्थामा नागरिकहरूले विश्वास भएरै आएको देखिन्छ। अर्को प्रश्न थियो, स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा स्वास्थ्यकर्मीहरूको व्यवहार कस्तो थियो भन्दाखेरि मिजासिलो र सहयोगी भन्नेमा 10 जनाले भनेको छ, अर्थात् 50%ले तपाईँको राम्रो भनेको छ भने ठिकै भन्नेमा 9 जनाले भनेको छ, ठिकै भन्ने कुरा गरेको छ भने रुखो गरेको भनेर 1 जनाले जवाफ दिनुभएको छ। त्यस्तै स्वास्थ्य संस्थामा शौचालयको अवस्था कस्तो थियो भनेर सोधिएको प्रश्नमा थियो भन्नेमा 5 जनाले भनेको छ भने थिएनमा 10 जना र थाहै छैन भनेर जुन चाहिँ शौचालय प्रयोगै नगरेको स्थिति 5 जनाको रहेको देखिन्छ। थियो भने शौचालय सफा थियो कि थिएन भनेर सोधेको छ भन्दाखेरि थाहा भएन भनेर त्यहाँ 3वटा अप्सन थियो, थियो, थिएन, फोहोर थियो, थाहा भएन, थाहा भएन भनेर गयो फर्केर आयो भन्ने कुरा चाहिँ देखियो। त्यसपछि के स्वास्थ्य संस्थामा खानेपानीको व्यवस्था कस्तो थियो भनेर सोद्धाखेरि थाहा छैन भन्नेमा जवाफ दिनुभएको छ। भनेपछि उनीहरूले चाहिँ खानेपानीको सदुपयोग भएन भनेर 5 जनाले भनेको छ। भनेपछि सेवाग्राही पालो पर्खिनु भने बस्ने व्यवस्था भनेको कुर्सी भएको अर्थात् टेबल भएको या केही बस्ने ठाउँ छ कि छैन भनेर त्यस्तो जवाफ दिनुभएको छ। निःशुल्क औषधि पाइयो भन्ने प्रश्न थियो, त्यसमा 3वटा अप्सन थियो, चाहिए जति पाइयो, केही मात्रै पाइयो, सबै बाहिरबाट किन्नु पर्यो वा अन्य केही भनेर थियो। त्यसमध्ये चाहिँ चाहिए जति पाइयो भनेर 50%ले भनेको छ भने केही मात्र पाइयो भनेर 50% अर्थात् 10 जनाले केही पाइयो भनेको छ, 10 जनाले चाहिएको जति सबै पाइएको भनेको छ। त्यसपछि स्वास्थ्य संस्थाको वरिपरिको सरसफाइको अवस्था कस्तो थियो भन्दा सरसफाइ त्यति राम्रो छैन भन्ने कुरा गरेको छ। स्वास्थ्य संस्थाको सेवा अझ सुधार गर्न तपाईँको सुझाव के छ भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको छ भने सबै प्रकारको औषधिहरू यहीँ उपलब्ध भइदिएको भए राम्रो हुन्छ। हामीसँग भएको स्वास्थ्य बिमाको कार्यक्रमहरू पनि स्वास्थ्य संस्थाबाट लागू भएर स्वास्थ्य परीक्षणको लागि ल्याबको व्यवस्था भइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। स्वास्थ्यकर्मीहरू आफै चाहिँ कोचिएर बस्नु परेको अवस्था छ। स्वास्थ्यकर्मी नै कोचिएर बस्दाखेरि सेवाग्राहीहरू त त्यसै शास्ति खेप्नु परेको अवस्था छ। त्यसैले स्वास्थ्य संस्था चाहिँ अलिकति फराकिलो हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यस्तै हामीले अर्को क्वेसन सोधेका थियौँ कि प्राप्त गर्नुभएको सेवाप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भन्दाखेरि 50%ले एकदमै सन्तुष्ट भनेको छ भने 10 जनाले भने 5 जनाले ठिकै भनेको छ, 5 जनाले अझै सुधार्नुपर्छ, पाएको मध्ये चाहिँ ठिकै छ भन्ने कुरा गरेको छ। ठिक छ, ठिकै छ, सुधारोन्मुख छ भन्दाखेरि उहाँहरूले चाहिँ राम्रो भन्नेमा चाहिँ 50% छ भने 50% ठिकै भनेको छ। त्यसपछि यो स्वास्थ्य संस्थालाई अझै सुधार्न के गर्नुपर्छ भनेर राम्रो पक्षहरू र सुधार्नुपर्ने पक्षहरू थियो। त्यसमध्ये अप्सनमा के भनेको छ भने समयमा काम हुने गरेको छ, हामी आएको बेला चाहिँ पर्खिनु परेको छैन, स्वास्थ्यकर्मीहरू आएको बेला चाहिँ सेवा दिने गरेको छ भनेर राम्रो पक्षमा भनेको छ भने स्वास्थ्य चौकीमा भएको औषधि चाहिँ दिने गरेको छ भन्ने गरेको छ पोजिटिभ पक्षमा भने, सुधार्नुपर्ने पक्षमा भनेको छ सेवाग्राहीले थाहा पाएर नपाएर इन्चार्ज साहबले हुनुहुन्छ भन्नुहुन्छ। जस्तो कुष्ठरोगीहरूको लागि चाहिँ दबाई चाहिँ पर्याप्त भएन अर्थात् पाइनँ भन्ने कुरा गरेको छ, त्यो भइदिएको झन् राम्रो। त्यसपछि भनेको जनतासँगको सरोकार रहेको स्वास्थ्य संस्थामा अझै चाहिँ स्वास्थ्य सेवा बढाउनुपर्छ भन्ने कुरा गरेको छ। र यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ पेट दुखेको औषधि पनि पाइँदैन भन्ने कुरा छ, त्यो भइदिएको भए झन् राम्रो हुन्थ्यो भनेर जवाफ दिनुभएको छ। समग्रमा स्वास्थ्य चौकीमा भएको जनशक्ति स्रोत साधनको अवस्थाले गर्दाखेरि स्वास्थ्य संस्थाको काम यो 10-11वटा स्वास्थ्य संस्थाहरूको काम हेर्दाखेरि राम्रो देखिन्छ र यहाँ भएको स्रोत साधनलाई चाहिँ सदुपयोग गरेको देखिन्छ। कतिपय ठाउँमा दुरुपयोग पनि गुनासो छ। जस्तो अब तपाईँको प्रविधि दिएको छ प्रयोग गरेर तपाईँको काम गर्नका लागि, तर कतिपय ठाउँमा दुरुपयोग भयो भन्ने कुरा गरेको छ, जस्तो इन्टरनेटको सेवा सुविधाको कुरा। त्यसपछि स्वास्थ्यकर्मीहरू चाहिँ यहाँ औषधि भएर पनि यो बाहिर लिनुहोस् भनेर कति खोजिराख्ने भनेर सेवाग्राहीको अनुहार हेरेर व्यवहार गर्ने गरेको पनि छ। तर यहाँ त्यो चाहिँ पाइएन, त्यो 20 जनाको स्याम्पल लिँदाखेरि। त्यस कारणले गर्दाखेरि स्वास्थ्य संस्थाको स्थितिको बारेमा यति राखेँ। बाँकी रहेको कुरा चाहिँ यो स्वास्थ्य संस्थाको समग्र अवस्था कस्तो रहेको छ त्यस विषयमा इन्चार्ज साहबलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु।
अत्यावश्यक औषधिहरू हामीसँग छ। म त भन्छु नि, एजिथ्रोमाइसिनसम्म हाम्रोमै पाउँछ, एमोक्सिसिलिन पनि हाम्रैमा पाउँछ, अझै यो के भन्छ सुगरको मेटफर्मिन हाम्रोमा पाउँछ, एम्लोडिपिन 5 mg हाम्रोमा पाइन्छ। तर यो भनेको फर्स्ट लाइनको ड्रग हो, जुन कि स्वास्थ्य संस्थाले चलाउन पाउने, निःशुल्क हुने, त्यो त हाम्रोमा छ, प्रशस्त हामी दिन्छौँ हो। त्यसले अब अर्को एउटा क्वेसन मैले अघि सरसर्ती सबै कुरा चलाउँदै जाँदाखेरि हामीले चाहिए जति औषधि पाएनौँ भने के अर्थमा भने हामीलाई 11वटा वार्डमा चाहिँ एम्लोडिपिन र मेटफर्मिन के आधारले दिएको हुन्छ, एउटा वार्डलाई यसरी भनेपछि सबै वार्डलाई बाँडेको छ। अब यहाँ भनेको हाम्रो महेन्द्रनगर स्वास्थ्य चौकीसँग टाँसिएकै छ नगर अस्पताल। नगर अस्पतालमा भनेको 1 देखि 11 नम्बर वार्डको बिरामी आउनुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो एम्लोडिपिन र मेटफर्मिन खानु पर्यो भने डाक्टर साहबहरूले लेखिदिनुहुन्छ नि, टपक्क तुरन्तै हाम्रोमा आइहाल्नुहुन्छ, ल जानु त्यहाँ लिनु। अब भन्नुहोस्, एउटा वार्डको लागि पुग्ने गरी मेटफर्मिन र एम्लोडिपिन दिएको हुन्छ, त्यसलाई 11वटा वार्डका बिरामी आएर हाम्रामा आउँदाखेरि हामी महिना महिनाको दिन सोध्छौँ, एक दिन पनि पुग्दैन। तैपनि हामी के गर्छौँ भने हाम्रो वरपर यहीँको छ वार्डको भने हामी एक महिनाको दिन्छौँ, अन्त हो भने एक स्टेप दिन्छौँ र अब चाहिँ तपाईँको वार्डमा भएको स्वास्थ्य संस्थाबाट चाहिँ अरू थपमा लिनु होला है भनेर हामी पठाउँछौँ। त्यसरी गरेनौँ भने त हप्ता दिन पनि हाम्रो पुग्दैन। त्यो एउटा कुरा भयो। अर्को लेप्रोसीको औषधि पाइँदैन भने पाइन्छ। कहिलेकाहीँ के छ भने लेप्रोसी भनेको कुष्ठरोग र क्षयरोगमा यो दुईवटा औषधि भनेको जिल्लाबाट आउँदैन नि, अलिकति खटाएर पठाउँछ, ठिक ठिक अवस्था मात्रै पठाउँछ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँ हाम्रो स्वास्थ्य शाखाको स्टोरमा सकिएको हुन्छ र त्यतिखेर हामीले चाहिँ कस्तो भने ल एक दुई दिनमा आउँछ। फेरि कुष्ठरोगको रोगी कस्तो छ भने 18 महिनाभित्र उसले चाहिँ 12 महिना खानुपर्छ। त्यस्तै।
अनुसार वार्डमा मिटिङ गरेर आवश्यकता परेअनुसार हामी उहाँ पनि मिटिङ बसिरहेछौँ। यो स्वास्थ्य अब अहिलेसम्म स्वास्थ्य सेवाले राम्रै गरिरहेछ। अब हाम्रै घरका पनि आइरहेछौँ। अब मेरो बुढो जहिले पनि सुगरको औषधि लिन आउनुहुन्छ, उहाँ विवाहबाट दिँदैन, अनि जानु न उहाँ जानु भनेदेखि आउनुहुन्छ। हामीलाई धेरै राम्रो छ स्वास्थ्यबाट। अब यति नै मेरो भनाइ।
भएका छौँ, त्यो निश्चित कुरा छ। अनि अब यो सार्नको लागि मैले त अब तुरुन्तै सारौँ भनेको थिएँ र पनि यसले 10, 15, 20 दिन अझै अथवा बढीमा महिना दिनसम्म हामीले सार्छौँ। र भर्खर सरले के भन्नुभयो भने धेरै अप्ठ्यारो हुनु, वास्तवमा त्यहाँ बस्नलाई यहाँ बस्नको लागि एकदम साँघुरो अप्ठ्यारो भएको छ र त्यसले गर्दाखेरि हाम्रो लगभग लगभग त्यहाँ सार्ने डिसिजन पनि भइसकेको छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो त्यहाँ सारिन्छ। र अब अहिले अब कहिले भन्दाखेरि आवश्यकता अनुसारले मिटिङ बसिरहेको छौँ। हाम्रो वार्ड पनि छेउमा छ र अहिले हाम्रो समन्वय पनि राम्रो छ। त्यसले गर्दाखेरि।